ठुलै खेल बाहिरिएको छ, रहस्यमय बाहिरिएका छन् दर्शकवृन्द। अहिले देउवाले ओलीसँग गोप्य फोन वार्ता गरेका छन्। हङकङबाट देउवाले, शेरबहादुर देउवा उपचार गर्न हङकङ गएका थिए, हङकङबाट अझै पनि फर्किएका छैनन्। उनै देउवाले अहिले ओलीसँग गोप्य फोन वार्ता गरेका छन्। ती गोप्य वार्तामा के के भनेका छन् भने निकै रहस्यमय खुलाएका छन्। रविदेखि बालेनले अब तह लगाउनु पर्छ, रविदेखि बालेनले अब ढल्नुपर्छ भन्ने नयाँ नयाँ योजनाहरू छन्, भित्री कुराहरू बाहिरिएका छन् दर्शकवृन्द। हङकङबाट ओलीलाई 4 घण्टा लामो वार्ता गरेका छन्। हेर्नुहोस् त, 4 घण्टा लामो वार्ता देउवा र ओलीको के भएको रहेछ। देउवालाई काङ्ग्रेसबाटै गगन थापाले अलग्गिए, ओलीलाई पनि अब एमालेबाटै अलग्याउन खोजिँदैछ। यिनीहरू अलग्गिएकाहरूलाई अब एउटै ठाउँमा ल्याउनको लागि अब देउवा र ओलीले कसरत खेलिरहेका छन् र ठुलै ठुलो अझ एकमा भएर त्यसपछि रवि र बालेनलाई तह लगाउनु पर्छ, जसरी हामीले दुःख दियो यिनीहरूले, यिनलाई पनि त्योभन्दा दोब्बर दुःख दिनुपर्छ भन्दै रहस्यमय र ठुलै खुलासा अहिले र ठुलै खेल बाहिरिएको छ दर्शकवृन्द। यो भिडियोमा आज हामी यिनै विषयमा विशेष तरिकाका खुलाउनेछौँ, रहस्यमय खुलाउनेछौँ। यो विषयमा देउवाले ओलीसँग के के भनेका छन् फोन वार्तामा, 4 घण्टा लामो वार्तामा के के भयो, के के भने देउवाले। हेर्नुहोस् त, देउवा उपचारका लागि त्यहाँ गएका थिए, उपचार गरेर नेपाल फर्किनुको साटो तिनी नयाँ नयाँ योजनाहरू रहस्यमय खेलिरहेका छन्, ठुला ठुला खेलहरू खेल्दैछन्। हङकङमा बसेर आफ्नो श्रीमती आर्जुनासँग मोज मस्ती गरेर हङकङमा बसेर अहिले आदेश दिएर ओलीलाई यसो गरौँ, यसो गरौँ, यसो गर्नुपर्छ, यसो गरौँ भनेर अगाडि बढाइरहेका छन्। ओलीलाई उक्साउने काम देउवाले गरिरहेका छन्। ओलीलाई अब देउवा एक हुने, एकजुट हुने, प्रचण्ड पनि एकजुट हुने, ओली देउवा प्रचण्ड एक आपसमा मिलेर अब चाहिँ बालेन र रविलाई सकाउनुपर्छ, बालेन र रवि सकिनुपर्छ भन्दै उनीहरूको योजना छ। गोप्य फोन वार्तामा कुराकानी भइरहेको छ बारम्बार। गोप्य स्रोतका अनुसार बाहिर आएका छन् दर्शकवृन्द कुराहरू, यो मैले झुटो भनिरहेको होइन। गोप्य स्रोतका अनुसार ओली र देउवाले गोप्य संवाद गरेर अबको यो सरकारलाई कसरी ढाल्नुपर्छ भन्ने योजनाहरू क्यालेन्डरहरू समेत बनाइरहेका छन्। यो सरकारलाई यति गते यो गर्नुपर्छ, यति गते यो गर्नुपर्छ भन्ने क्यालेन्डर सहितको योजनाहरू बनाइरहेका छन्। हेर्नुहोस् त, यो सरकारले हनिमुन पिरियड सुरु नभएसँगै अझै धेरै काम गर्न बाँकी छ। हनिमुन पिरियड अझै सकिएको छैन। अझै यो सरकारलाई ढाल्नको लागि विभिन्न चलखेलहरू ओली र देउवाले गरिरहेका छन्। ओली र देउवाले चाहिँ के के कुरा गरेका छन् भने दर्शकवृन्द, ओलीले मौसिरमा यो सरकारलाई ढाल्नुपर्छ, देउवाजी यो सरकारलाई ढालौँ, यो सरकारलाई ढालिसकेपछि तपाईँ प्रधानमन्त्री हुने पालो आइसकेको छ, तपाईँ प्रधानमन्त्री पालो नआउँदाखेरि नै भदौ 23 गते जेनजीहरूले लखेटेको थियो, अब तपाईँले प्रधानमन्त्री बनाउने ठुलो धोको छ भन्दै ओलीले भनिरहेका छन् भने फेरि पनि केन्द्रमा लग्नको लागि, फेरि पनि सत्तामा जानको लागि ओली देउवा प्रचण्डले जे सुकै कदम पनि चाल्न सक्छन् दर्शक, जे सुकै पनि गर्न सक्छन्। जे सुकै भन्नाले बुझिहाल्नुहोस्, जे सुकै पनि कदम यिनी नेताहरू चाल्न सक्छन्। ओलीलाई एक नेताले हिटलर भन्यो, हिटलर भन्यो, हिटलर हो, आफ्नै सोचेको जस्तो हुन्छ, अब नेपाली हिटलर हो भन्दै प्रधानमन्त्री बालेन शाहलाई जनता समाजवादी पार्टीका नेता सांसद समेत रहेका महन्त ठाकुरले चाहिँ भनेका छन्। महन्त ठाकुरले चाहिँ हिजो संसदमा बोल्दै चाहिँ के के भनेका छन् भने उनले बैठक सम्बोधन गर्दैखेरि बालेनले जे बोल्छ त्यही ठिक हो, बालेनको जे गर्छु भन्छ त्यही कानुन हो, बालेनले जे बोल्छ त्यही सब ठिकठाक हो भने नेपाली हिटलर होइन भन्दै हाँसेका छन्। यिनलाई पक्राउ गर्ने कि नगर्ने? हेर्नुहोस् त, यदि यस्तो भनेको थियो भने सरकारलाई उनीहरूलाई पक्राउ गरिसक्थ्यो होला ओली सरकारले, प्रचण्ड सरकारले, काङ्ग्रेस सरकारले। देउवा ओलीको पालामा यस्तो भनिदिएको थियो भने, हिटलर प्रवृत्ति थियो भने उनलाई अराजकता भनेर उनलाई जेल हालिसक्थे। तर अहिले बालेनले यिनलाई हाल्छ कि हाल्दैन, यिनलाई पनि तह लगाउनु पर्छ कि पर्दैन? अब ओली र बालेनकै हातमा छ, रविकै हातमा छ। हेर्नुहोस् त, बालेन शाह आएदेखि, रवि लामिछाने आएदेखि जनताले एउटा विरोध गर्नुपर्ने सक्ने सीमा पनि छ, विरोध गर्ने अधिकार पनि राखिएको छ, विरोध गर्नुपर्छ। यो प्रजातन्त्र, यो लोकतन्त्र हो। लोकतन्त्रमा हामीले, गणतन्त्रमा हामीले गर्न सिक्नुपर्छ। लोकतन्त्र आइसकेपछि बोल्न जान्नुपर्छ, अधिकार दिनुपर्छ। यी मन्थनलाई अब जेल हाल्ने कि नहाल्ने, यिनले पनि बोले, हिटलर प्रवृत्तिको भने, हाँस्दै भने, खिल्ली उडाए। बालेनले जे बोल्छ त्यही हो, ठिक छ, बालेनले जे गर्छ त्यही कानुन हो, कानुनभन्दा माथिको बालेन हो भनेर यिनी सांसद मन्थन ठाकुरले चाहिँ भनेका छन्। हेर्नुहोस् त, अहिले चाहिँ राजनीतिमा दुई धार भइरहेका छन्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको भने एउटा विपक्षको, एमाले काङ्ग्रेस र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी भइरहेको, एकातर्फ तीन पार्टी तीन धार भइरहेको छ। एउटा राष्ट्रिय श्रम संस्कृति पार्टीको अलगै धार छ। हेर्नुहोस् त, यी तीन पार्टीको गन्तव्य अलगै छ। प्रकृतिलाई बचाउनुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ, माटोलाई बचाउनुपर्छ भनेर लागि परेका श्रम संस्कृति पार्टीका हर्क साम्पाङले पनि सरकारको विरोध गर्न भने छोडिएका छैन। सरकारको खास विरोध गर्ने भनेकै श्रम संस्कृति पार्टी हो, विपक्ष पार्टी दल भनेकै श्रम संस्कृति पार्टी हो भन्दै हर्कले त भनिसकेका छन्। तर यति बेला उपचारका लागि गएका देउवा दम्पति अझै पनि नेपाल फर्किएका छैनन्। सम्पत्ति शुद्धिकरणको लागि आर्जोले बोलाएको छ नेपाल, उनी आउन सकेनौ भनेर भनेकी छिन्, सक्दै सक्दैन भनेकी छिन्, उनी आउँदैन पनि होला, किनभने कानुनबाट भाग्नु छ, बच्नु छ, उनलाई कानुनले छुँदैन। जसमा अहिले त्यस्तै मुद्दाहरूमा सर्वसाधारण भइदिएको भए जेल गरिसक्थ्यो होला, आधा कारवाही पनि वही भइसक्थ्यो होला। तर देउवा किन भइरहेको छैन? देउवा ओली त अहिले फोन वार्ताबाट, गोप्य फोन वार्ताबाट उनी अहिले सरकार ढाल्ने कुरा गरिरहेका छन्। सरकारलाई ढाल्नुपर्छ ओलीजी, देउवाजी भनेर दुवैले कुराकानी गरिरहेका छन्। हेर्नुहोस् त, बारम्बार फोनबाट कुराकानी भइरहेको छ, फोन संवाद भइरहेको छ ओली र देउवाको। हेर्नुहोस् त, देउवा र ओलीले भनिसकेका छन्, डडेलधुराबाट मेरै सत्ता हो, सुदूरपश्चिमको सत्ता मेरै हो, मैले जोगाउनु पर्छ, म नेपाल आउँछु, पार्टी खोल्छु, त्यसपछि सत्ता हाँक्छु, 5 वर्ष मलाई शान्त दिनुहोस्, 5 वर्षपछि म एउटा पार्टी खोलेर केही सबै मिलौँ, सबै मिलेर मजबुत पार्टी बनाऊ, एकै पार्टी एक ढिक्का भएर अगाडि बढाउँ। अब हुँदैन, अब ओली बालेन रविले मिलिसके, हामी पनि मिल्नुपर्छ, हामी पनि एकजुट हुनुपर्छ, यिनीहरूलाई तह लगाउनुपर्छ, नत्र भने हामीले भ्रष्टाचार गरेका सबै काण्डहरू खोल्छन्। देउबाजी, हामी सबैले भ्रष्टाचार गरेका फाइलहरू खोल्छन्। त्यसो हुँदोभन्दा अगाडि हामीले चाहिँ अब यिनीहरूलाई ढाल्नु पर्यो। मौसिरभित्रै ढाल्ने कुरा चाहिँ चलिरहेको छ। हवस् त, नमस्कार।